नगरपालिका वडा नम्बर 5 अन्तर्गतको निर्वाचन स्थल हो। यो निर्वाचन स्थलमा के कस्तो तयारी भएको छ भन्ने कुरामा हामी आज त्यसमै केन्द्रित रहेर यहाँ केही प्रश्नहरू यहाँका निर्वाचन अधिकृतहरूसँग प्रश्नहरू गर्नेछौँ।
मावि झन्डा मदौलियाको मतदान केन्द्रको क को मतदान प्रमुख राधा गौतम।
हजुर म्याडम,
हामी तिनवटा केन्द्रको
नमस्कार, म चाहिँ मतदान केन्द्र गको मतदान अधिकृत अमिता पौडेल।
नमस्कार, म अनिल खनाल, मावि झन्डा मदौलिया मतदान केन्द्र खको मतदान अधिकृत।
यो मतदान केन्द्रमा लगभग कतिजना मतदाताहरू हुनुहुन्छ होला?
अब हामीलाई दिएको लिस्ट अनुसार त 2945 जना।
2945जना। अनि तयारी लगभग पुरा भयो कि भएन, के छ?
तयारी हामी अन्तिम चरणमा
अन्तिम चरणमा पुग्नु भएको छ।
अन्तिम चरण सकिसकेको छ।
सकिसकेको छ, सरसफाइ र।
सरसफाइ र अनि केही पम्पलेटहरू टाँस्ने, त्यो महिला पुरुषको टाँस्ने काम मात्रै बाँकी छ, त्यो गर्दैछौँ हामी।
हजुर। अनि के छ यहाँको जनप्रतिनिधिबाट के कस्तो सहयोग भएको छ?
जनप्रतिनिधि हिजो हामी सर्वदलीय मिटिङ बसाल्यौँ, जनप्रतिनिधिबाट फुल्ली सपोर्ट पाएका छौँ, खुसी छौँ, सम्पन्न गर्छु भन्ने दृढता छ।
हजुर सर। हामीसँग सुरक्षाकर्मीजी पनि हुनुहुन्छ। के छ?
नमस्ते।
नमस्कार।
हजुर।
सुरक्षा दृष्टिकोणले यो कतिको संवेदनशील ठाउँ हो सर?
अब हेर्दाखेरि यसो चाहिँ अहिले त्यस्तो केही पाइएको छैन होइन, सायद पछि पनि नहोला, सामान्य छ जस्तो लाग्छ।
हजुर हजुर।
तर अब हाम्रो नजरमा त अब केही हुन्छ कि भन्ने जहिले पनि सोचिरहेको छौँ। हाम्रो तर्फबाट हामी पूर्ण तयारीमा आफ्नो तर्फबाट
हजुर सर। हजुर, यो केन्द्रमा कतिजना सुरक्षाकर्मी खट्नु भएको छ?
हामी 20 जना खटेछौँ।
20जना हुनुहुन्छ। अनि
निर्वाचन प्रहरी 13 जना हुनुहुन्छ, 7 जना हाम्रो प्रहरी, नेपाल प्रहरी।
हजुर, नेपाल प्रहरी अनि नेपाली सेना यस केन्द्रबाट कति टाढा हुनुहुन्छ होला?
यहाँबाट चाहिँ 1.5 किलोमिटर नजिकै हुनुहुन्छ।
1.5 किलोमिटर।
साढे यो ठ्याक्कै खोटेनीभन्दा उतापट्टि, खोटेनी ठाउँभन्दा उतापट्टि हुनुहुन्छ।
कुन ठाउँमा हुनुहुन्छ? ए हजुर, हस् सर।
ठिकै छ। यहाँ सशस्त्रको बेस क्याम्प पनि छ यता माथि 2.5 किलोमिटर पर लक्ष्मणघाट।
हजुर, लक्ष्मणघाट।
हजुर, यहाँ चाहिँ हामीलाई त्यस्तो अहिलेसम्मको 2-3 दिनको बसाइमा त्यस्तो केही आपराधिक क्रियाकलाप भएको व्यक्तिहरू पनि फेला परेको छैन, शङ्कास्पद त्यस्तो केही छैन, सामान्य होला आश गरौँ।
हजुर हजुर
तर हाम्रो सुरक्षाको जुन प्रोटोकल छ त्यो अनुसार हामी आफ्नो अपनाउनु पर्ने क्रियाकलापहरू जुन स्टेपहरू छ त्यो फलो गरिरहेछौँ।
हजुर
सुरक्षाको दृष्टिकोणमा राम्रै होला, राम्रै पनि छ, आश गरौँ सबैलाई राम्रै हुन्छ।
हजुर।
हजुर,
अनि यहाँको व्यक्तिहरू अथवा गाउँका व्यक्तिहरूबाट के कस्तो सहयोगहरू तपाईँले पाउनुभयो? सहयोग ल, पुलिस सपोर्ट छ।
हामी पास छौँ सर, फुल्ली सपोर्ट पाएको छौँ। के गरौँ कसो गरौँ भनेर सम्पर्क गर्नुभएको छ, त्यही नै हो, राम्रो सहयोग भएको छ।
ए अनि राति हजुरहरूको बसाइ यहीँ नै भयो कि?
बसाइ यहीँ छ सर।
यहीँ छ होइन?
हामी अस्ति 18 गतेदेखि नै हजुरको
अप्ठ्यारो? हजुर हजुर।
सामग्री बुझेदेखि
आजसम्म नै हामी चाहिँ पूर्ण रूपमा यहीँ नै छौँ।
बसाइको क्रममा केही अप्ठ्यारो महसुस भएको छ कि छैन?
छैन सर, भौतिक पूर्वाधारका हिसाबले पक्की भवन छ।
छैन। हजुर हजुर
अब बस्ने कुराको व्यवस्थापन हामी आफैले गरेका छौँ, राम्रो छ सर, केही समस्या छैन बसाइमा।
हजुर। यसरी यहाँ जुट्नुभएका सम्पूर्ण सुरक्षाकर्मीहरूका साथै प्रतिनिधिहरू पनि हुनुहुन्छ र यहाँका मतदान अधिकृतहरू, सहायक अधिकृतहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई अब यसरी हामीले एकदम कर्मठ भएर काम गरेको पाइएको छ। यहाँ मतदान केन्द्र, यहाँ 3वटा मतदान केन्द्र रहेका छन्, एउटा क, ख र ग मतदान केन्द्र।
यो अब उसमा हाम्रो
तयारी छौँ पुरुषको लागि
हजुर सर।
महिला पुरुषको अब यो चाहिँ हाम्रो
बाहिर भित्र
हजुर
गीता, महिलाको लाइनमा हाम्रो गीता छिन्, हाम्रो सुशीला म्याम, अनिल सर,
मतदाता यति क्रम सङ्ख्या,
हजुर अगाडि।
हाम्रो अमृता म्याम यता हुनुहुन्छ, अर्को हाम्रो निर्वाचन प्रहरी सर हुनुहुन्छ पुरुषमा।
त्यसपछि भित्र बाहिर सबै छ।
हाम्रो म्याम के गर्दै हुनुहुन्छ म्याम तपाईँ? यो खाको मतदान केन्द्र चाहिँ टाँस्दै हुनुहुन्छ, त्यो कता केही कुराहरू छ भने होइन मतदान केन्द्र।
यो चाहिँ हाम्रो क केन्द्रको इन्ट्री पोइन्ट हो।
हजुर हजुर हजुर।
मतदान केन्द्र कमा चाहिँ क्रम सङ्ख्या, मतदाता क्रम सङ्ख्या 1 देखि 812 सम्म हुनुहुन्छ।
यो अल्फाबेटबाट सुरु गरेको मतदाता नामावली अनुसार नै छ। अ आदेखि अहमसम्म र क का के को द को पनि डीसम्म चाहिँ हाम्रो केन्द्रमा पढ्नुहुन्छ। यो लाइन चाहिँ महिलाको हो। महिलासँगै अशक्त, असहाय, जसले व्हिलचेयरहरू प्रयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी डाइरेक्ट यहाँबाट चाहिँ प्रवेश गराउँछौँ। यो भनेको चाहिँ पुरुषको हो, यहाँबाट चाहिँ पुरुषहरूलाई प्रवेश गराउँछौँ। यहाँबाट इन भइसके पछाडि मतदाताहरू चाहिँ
होइन, अब यहाँबाट चाहिँ यो
हजुरको यो बाटो यो लाइनको इन्डिङ पोइन्ट हो। यहाँबाट चाहिँ एकजना पुरुष एकजना महिला पालै पालो यहाँबाट भित्र जानुहुन्छ। यो महिलाको लाइनमा चाहिँ वृद्ध, असहाय सबै यही बाटो भएर आउनुहुन्छ। यसको चाहिँ अलिक फराकिलो बनाएको छ, जसलाई व्हिलचेयरहरू प्रयोग गर्नु पर्यो भने पनि सहज होस् भनेर उहाँहरूलाई चाहिँ।
त्यो सहज हुन्छ।
अनि अशक्त, ज्येष्ठ नागरिक, बिरामी, अपाङ्गहरूलाई चाहिँ पालो नकुर्ने गरी हामीले व्यवस्था मिलाएका छौँ। यहाँबाट आइसके पछाडि यहाँ चाहिँ हाम्रो प्रतिनिधिज्यूहरू बस्नुहुन्छ। त्यो पोइन्टमा चाहिँ प्रतिनिधिज्यूहरू बस्नुहुन्छ। यस पछाडि चाहिँ हाम्रो यो डेस्क चाहिँ मतदाता नामावली रुजु गर्ने बस्नुहुन्छ यहाँनिर पहिलो पोइन्टमा। त्यसपछि हाम्रो तथ्याङ्क विवरण भर्ने महिला पुरुष भर्ने साथी बस्नुहुन्छ। त्यसपछि नङमा मसी लगाउने स्वयंसेवक हुनुहुन्छ। र त्यसपछि हामी यहाँ प्रतिनिधि सभातर्फको पहिलो हुने उम्मेदवारको लागि
ल्याउनु राख्नु
यही हो सर, यही
ए
यहाँबाट हटाइदिनु भएको रहेछ त, कहाँ भयो? यहाँनिर हो सर, यहाँनिर पहिलो हुने कसले ल्यायो निकालिदिनु पर्यो। यो चाहिँ पहिलो हुने होइन, होइन यो उही हो सर, यो होइन। यहाँ चाहिँ हामी पहिलो मतपत्र दिन्छौँ प्रतिनिधि सभाको लागि।
प्रतिनिधि सभाको लागि
पहिलो मतपत्र लिइसके पछाडि मतदाता चाहिँ हाम्रो यो पहिलो गोप्य मतदान केन्द्रमा जानुहुन्छ।
गोप्य मतदान केन्द्रमा
गोप्य मतदान केन्द्रमा गइसकेपछि उहाँले आफूले चाहेको उम्मेदवारलाई चाहिँ मत सङ्केत गर्नुहुन्छ यो कक्षमा।
अर्कोमा पनि
त्यसपछि उहाँले मतपत्रलाई गोप्य रूपमा पट्याएर अनि पहिलो मतपेटिका यहाँ
मतपेटिका मतपेटिका बाहिरै नै हुन्छ,
यी
हुन्छ सर,
यहाँ हुन्छ,
अगाडि नै हुन्छ,
अगाडि नै हुन्छ जस्ट।
अगाडि नै हुन्छ
अनि
यहाँ राख्नुहुन्छ
मतपेटिका।
यहाँनिर बक्स हुन्छ सर, त्यो पहिलो बक्समा
अनि फेरि
हजुर,
प्रतिनिधि सभाको मतपत्रलाई चाहिँ पहिलो बक्समा राख्नुहुन्छ।
त्यहाँ राख्नुहुन्छ
त्यस पछाडि उहाँ दोस्रो मतपत्र
त्यसपछि
दोस्रोको लागि।
लिन यहाँ जानुहुन्छ।
दोस्रोको लागि यहाँ जानुहुन्छ।
हजुर,
हजुर।
यहाँ दोस्रो समानुपातिकको मतपत्र लिनुहुन्छ उहाँले। अनि लिइसके पछाडि उहाँ चाहिँ यो बाटो भएर फेरि दोस्रो मत सङ्कट गर्ने कक्षमा जानुहुन्छ। यहाँ गइसकेपछि उहाँले गोप्य रूपमा आफ्नो मताधिकारको प्रयोग गरेर अनि त्यसपछि मतपत्रलाई गोप्य रूपमै फोल्ड गरेर पट्याएर सुरक्षित साथ यहाँ दोस्रो समानुपातिकको मतपेटिकामा उहाँले चाहिँ भोट खसाल्नुहुन्छ। अनि त्यस पछाडि फेरि उहाँ
हामीले उहाँलाई
निस्किने बाटो यता,
यही बाटो भएर उहाँ एक्जिट बाहिर जान्छ।
बाहिरबाट चाहिँ एक्जिट पोइन्ट यता,
यहाँबाट यता एक्जिट पोइन्ट
हजुर, एकछिन
हजुर एक्जिट पोइन्ट यता, हजुर हजुर
यसरी जानुहुन्छ। एकदम
यो बाहिर रहेछ।
हजुर।
यो बाहिर
ल, यो बाटो भएर चाहिँ उहाँ जानुहुन्छ।
अब हामीले यहाँबाट चाहिँ
यो एक्जिट पोइन्ट हो सर, यहाँबाट
एक्जिट पोइन्ट
यहाँ पनि हामीले एकजना राख्नु
सुरक्षाकर्मीको यहाँ बस्नुहुन्छ।
एकजना सुरक्षाकर्मी
हजुर,
उहाँ भइहाल्नुहुन्छ एकजना।
यहाँबाट सुरक्षाकर्मी यहाँ बसिसक्नु भएपछि
यो हजुर
मतदाताहरू चाहिँ यहाँबाट चाहिँ एक्जिट हुनुहुन्छ।
एकदम
यो पोइन्ट पनि बन्द हुन्छ सर, यो पुरै क्लोज हुन्छ।
यहाँ
क्लोज,
त्यसै गरी चाहिँ हाम्रो ख र गको पनि एक्जिट पोइन्ट यही नै हो,
क्लोज छ,
यही नै हो।
यही नै हजुर। यसरी हेरौँ,
सेम यसरी
सेम
एकचोटि ल्याऊ त्यति हामी साथीहरू मिला।
लेआउट
त्यस्तै त्यो त्यहाँसम्मको प्रक्रिया चाहिँ ठ्याक्कै हो सर,
यो
सेम सेम त्यो प्रक्रिया हो।
ठ्याक्कै हो। योनिरको पोइन्टमा जहाँनिर यो यहाँ हुनुहुन्छ नि ठ्याक्कै मतदान अधिकृत त्यहीसँग सटेको अर्को पर्सनमा चाहिँ मतदान अधिकृतको हामी चेयर सेटअप गर्दैछौँ।
यहाँ बुझेँ
ल्याउँदै गर्दाखेरि त्यो नपुगेको भएर यहाँ यो ख केन्द्रको लेआउट हो।
यो ख केन्द्रको
हजुर, ठ्याक्कै ख केन्द्रको एक्जिट पोइन्ट यो हो सर है फेरि।
यो
ए बुझेँ मैले, यो ख केन्द्रको एक्जिट पोइन्ट।
हजुर, केन्द्रको एक्जिट पोइन्ट हो यो,
अनि त्यसपछि यतातिर यो क केन्द्रको एक्जिट पोइन्ट,
हजुर अहिले
होइन यो ग
यो ग केन्द्र,
यो
अगाडि नै छ।
ग केन्द्र, ए ग केन्द्र, ग केन्द्रको एक्जिट पोइन्ट यताबाट,
हजुर, ग केन्द्रको एक्जिट पोइन्ट।
यहाँ
हजुर, यहाँबाट एक अर्कासँग चाहिँ हजुर हजुर गको एक्जिट पोइन्ट यो यहाँबाट।
यताबाट, यताबाट यो एक्जिट पोइन्ट भयो। अको एक्जिट पोइन्ट एकदम ठिक छ।
भन्दैछ।
अनि
यसको बारेमा यहीँबाट भन्दैछु।
मतपेटिका अनि मतपत्र र सम्पूर्ण मतदानको क्रममा प्रयोग गरिने सामग्री, कर्मचारी, मतदाता सहितको सुरक्षाको लागि चाहिँ यहाँनिर हामीले चाहिँ छेकबार पनि लगाएका छौँ। एक्जिट पोइन्टबाट निस्किने मतदाताहरूबाट अथवा अन्य कुनै तत्त्वहरूबाट मतदान केन्द्र स्थलमा असहजता पैदा नहोस् भन्नका लागि चाहिँ हामीले सुरक्षाको लागि चाहिँ यो छेकबारको पनि व्यवस्था गरेका छौँ।
कुनैबाट? हजुर।
यसरी नै तिनवटै मतदान केन्द्रको एक्जिट पोइन्ट चाहिँ बाटो चाहिँ यही हुन्छ। अनि बिस्तारै एक एक गरेर उहाँहरू चाहिँ यहाँबाट एक्जिट हुनुहुन्छ। ब्याकअप साइडमा नअल्मलिनुहोस्, मतदाताहरू चाहिँ कता जाने भन्ने कुराको समस्या नहोस्, उहाँहरूलाई अलमल नहोस् भन्नका लागि यो बाटो पनि बन्द गरिएको छ, ताकि उहाँहरू चाहिँ यताबाट सजिलै आएर हजुर एकहोरो बाटोमा सुरक्षित साथ आफ्नो मतको मताधिकारको प्रयोग गरेर उहाँहरू चाहिँ सुरक्षित साथ आफ्नो घरसम्म पुग्नुहोस् भन्नका लागि चाहिँ यो व्यवस्थापन गरिएको छ।
एकहोरो बाटोमै जानु जानु प्रयोग गरेर
सबैको लागि यो मैत्री हजुर
अपाङ्ग मैत्री पनि छ। एक्जिट हुनका लागि व्हिलचेयरहरूको प्रयोग गर्नलाई प्रशस्त बाटो ठाउँ स्पेसहरूको पनि व्यवस्था गरिएको छ।
बाटो। हजुर। हस्, धन्यवाद यहाँ दुवैलाई।
धन्यवाद।
देख्नुभयो होला, एउटा केही बिचमा रङ्गी चङ्गी चिज पनि केही देख्नुभयो होला त्यहाँ, त्यो किन लगाएको छ भने
बिचमा देखेँ त्यो म पनि जिज्ञासा राखेको थिएँ
त्यो बारेमा हाम्रो राधा म्यामले फेरि प्रश्न पारिदिनुहुन्छ।
यस्तो भयो, हामीसँग चाहिँ तिनवटा मतदान केन्द्रहरू सँगै भएको भएर, तिनवटा बुथहरू सँगै भएको भएर मताधिकारको प्रयोग गर्दै गर्दा एउटा बुथमा आउने मतदाताले अर्को बुथमा मत सङ्केत गरिराख्नु भएको कुरालाई नदेखियोस् भन्नका लागि
म्यामले। त्यहाँ बिचमा लगाइएन नि, त्यहाँ दुईवटा उसको बिचमा।
यस्तो छ सर। यसको हाम्रो मताधिकारको सङ्केत गर्ने ठाउँ हो।
आइस हजुर यो
यहाँ म सरलाई देखाएरै गर्नु।
हजुर,
यहाँनिर हजुरको मताधिकार हामी यता फर्केर गर्छौँ होइन, यहाँ ब्याक साइडमा केही पनि हुँदैन, क्लोज देख्नु भएको छ होइन, क्लोज देख्नु भएको छ।
यता फर्क्यो, ब्याक साइडमा केही हुँदैन।
ब्याक साइडमा गर्नुहुन्छ, यहाँ कोही नै आउनुहुन्न, देख्नुहुन्न, यो ओपन नै छ होइन।
हजुर हजुर।
त्यसरी नै क केन्द्रको मताधिकार गर्ने भाग उतापट्टि फर्किएको, उता पनि अपोजिट छ।
ए, दुवैतिर अपोजिटतिर हुनुहुन्छ।
हजुर
अनि ठ्याक्कै त्यसै गरेर ख केन्द्रको मताधिकारको हामी त्यो मत सङ्केत गर्ने टेबल राख्दै गर्दाखेरि चाहिँ के भयो भने यता फर्काउँदा यताबाट मताधिकार प्रयोग गर्न आउने मतदाताहरूले देख्ने,
देख्ने देख्ने
भयो,
अनि उताबाट उतापट्टि फर्काउँदाखेरि चाहिँ क केन्द्रको मतदाताले आफ्नो मत सङ्केत गर्न आउँदा उहाँले गरेको देख्ने सम्भावनालाई मध्यनजर गरेर हामीले चाहिँ त्यो कुरा
देख्ने सम्भावना
त्यो
नदेखियोस् भन्नका लागि सबैको
नदेखियोस् भनेर
गोप्य
मताधिकारलाई
गोप्य मतदान नै हुनु पर्यो। गोप्य त गोप्य, गोपनीयता त हुनु पर्यो।
हो एकदमै पूर्ण त्यहाँ गोप्य होस् भनेर
गोपनीयतालाई मध्यनजर राखेर त्यो पुरै गोप्य बनाइदियो
ठिक छ।
हामीले चाहिँ त्यो छेकबार।
त्यही मैले पनि त्यो यो बिचमा राखेको किन हो भनेर सोध्न नै लागेको थिएँ, हजुरहरूले भनिदिनु भयो।
तथापि हामीले त्यसलाई चाहिँ प्लेन पर्दा खोज्ने धेरै कोसिस गरेका हौँ। स्थानीय ठाउँमा त्यो सादा
पाइएन।
कोरा कागज, कोरा कपडा।
पर्दाहरू
हजुर
तत्काल हामी बाहिर जान त्यति नमिल्ने अनि यही ठाउँमा चाहिँ सबै कुरा म्यानेज गर्न गाह्रो भएको भएर टेन्टबाट त्यो पर्दाको व्यवस्था गरिएको छ।
ए हस् सर, यहाँहरूलाई दुवै सर म्यामलाई एकदम धन्यवाद।
हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यो मौका बोल्ने मौका दिनुभयो हाम्रो।
हजुर, हामीले गरेको कोसिसलाई मतदाताका लागि स्पोट बनाइरहँदा, मत सङ्केत गर्ने ठाउँ बनाइरहँदाखेरि हामीले गरेको कामलाई यहाँ समस्या र आम जनता समक्ष पनि पुर्याउने अवसर दिनुभएकोमा यहाँहरूलाई सँगै यहाँहरूको टिमलाई सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर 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 आम जनता समक्ष सबैलाई।
धन्यवाद। यतिखेर हामी महेन्द्र उच्च माविको मतदान केन्द्रमा छौँ। लगभग यहाँ मतदान केन्द्रको तयारी पूर्ण रूपमा भए जस्तो देखिन्छ। यद्यपि यहाँ सरहरू आफ्नो तयारीलाई पूर्णता दिए र सायद थकाइ मार्दै हुनुहुन्छ होला। उहाँसँग अब हामी केही कुरा गर्न गइरहेका छौँ। मतदान केन्द्र ग केन्द्रको मतदान अधिकृत सन्तोष बहादुर छापा छेत्रीसँग छौँ। उहाँसँग केही प्रश्नहरू म सोध्न गइरहेको छु। सर, यो मतदान केन्द्रको तयारी के छ? पूर्ण रूपमा तयारी भयो कि भएन कि के कसो छ सर?
हाम्रो लगभग यो जुन यो गाँड्ने काम र डोरी सुतरीहरू गाँड्ने काम सम्पन्न भइसकेको छ।
हजुर हजुर सर।
अब हामीले महिला पुरुष भित्र बाहिर अशक्त अपाङ्ग कार्डहरू त्यहाँ टाँस्न बाँकी छ।
हजुर
अरू अब फर्निचरहरू हाम्रो अहिले मिलाउने क्रममा छौँ हामी।
हजुर।
साँझ हाम्रो 4 बजीसम्म मतदान केन्द्र चाहिँ हाम्रो पूर्ण रूपमा हाम्रो तयार हुन्छ।
अनि यो मतदान केन्द्रमा कतिजना मतदाताहरू हुनुहुन्छ होला सर?
हाम्रोमा जम्मा 2503 जना हो। 2503 जनामा क केन्द्रमा हजुरको 812 जना हुनुहुन्छ, ख केन्द्रमा 840 जना र गमा चाहिँ 851 जना गरेर 2503 जना हामी छौँ।
हजुर। अनि जनप्रतिनिधिसँग एक तहको बैठक भयो होला सरको होइन?
भयो, सर्वदलीय सर्वपक्षीय बैठक सम्पन्न भएको छ।
अनि हजुर हजुर पार्टीका हजुर हजुर।
त्यसमा जनप्रतिनिधि लगायत पार्टीका प्रतिनिधिहरू, स्वतन्त्र दलका प्रतिनिधिहरूसँग हाम्रो बैठक यो सम्पन्न भइसकेको छ।
अनि उहाँहरूको भूमिका कस्तो रह्यो?
अत्यन्त सकारात्मक छ। हामीले जसरी हुन्छ नेपाल यो निर्वाचनलाई सफल बनाउन हाम्रो पूर्ण सहयोग रहनेछ। केही समस्या पऱ्यो भने हामी समस्या समाधान गर्नेछ, मिलेर गर्नेछ भनेर उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अनि मतदान स्थल त यही नै भयो होइन सर?
यही भयो हाम्रो क ख गको यही हो।
अनि हाम्रो मतदाताहरू यहाँबाट आउनुहुनेछ?
हाम्रो त्यहाँबाट प्रवेशद्वारबाट प्रवेश गरिसकेपछि हामीले यहाँ क ख ग भनेर हामीले त्यो छुट्याउँछौँ, केन्द्र छुट्याउँछौँ र क को कर्मसङ्ख्या यतिदेखि यतिसम्म हुन्छ, ख को यतिसम्म र ग को यतिसम्म भनिएको हुन्छ।
हजुर, यहाँ। हजुर हजुर हजुर
उहाँलाई हामीले चुज गरेर कुनको हो हामीले त्यसमा लाइनमा लगाइदिन्छौँ र हामीले अशक्त, अपाङ्ग, गर्भवती, अब ज्येष्ठ नागरिकलाई हामीले उच्च प्राथमिकता दिएर उहाँलाई चाहिँ हामीले मत हाल्ने व्यवस्था गर्छौँ।
हजुर हजुर। अनि मतदाताहरूले मतदान गोप्य मतदान गर्ने स्थलहरू यी टेबलहरू हुन् सर?
यिनी टेबल हुन्, यसमा ठेकाबार लगेको हुन्छ हामीले ठेकाबार लगाएर अब गोप्य रूपमा हामीले उताबाट पनि सम्भव भएसम्म उताबाट त अब बाउन्डरी छ, तथापि त्यहाँ स्कुलको स्टाफसँग भनेर पर्दासँग झ्यालमा लगाउने भनेका छौँ।
हजुर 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 हजुर।
गोप्य नै हुन्छ मतदान त।
मतलब त गोप्य मतदानै हुनु पर्यो।
हजुर,
अनि तिनवटा मतदान केन्द्र छ भन्नुभयो होइन सर?
तिनवटा छ। हजुर, हो।
तिनवटा मतदान केन्द्र छ भन्नुभयो। अनि हाम्रो मतदाताले मतदाता त्यो मतदान पत्र कहाँबाट सङ्कलन गर्नुहुनेछ? यताबाट हो कि वा यताबाट हो, नजिकैबाट पत्र?
मतदान पत्र त हामीले अब यो हाम्रो जुन
हजुर, यहीँ नजिकै हुनुहुन्छ तपाईँहरू? यहीँ नजिकै हुनुहुनेछ?
हामी त यहाँ हाम्रो पहिलो बिहान मसी लगाउनुदेखि चारवटा कर्मचारी यो बेन्चमा, यसको पछाडि प्रतिनिधिहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यसपछि हामीले यहाँ मसी लाउने काम, रुजु गर्ने काम अनि त्यो काम भइसकेपछि लास्टमा मतपत्र च्यातेर दिने।
रुजु गर्ने काम। हजुर
मतलब च्यातेर दिएपछि त्यहाँ छेकाबाट त्यहाँ गएर उहाँले आफ्नो मत सङ्केत गर्नुहुन्छ।
हजुर हजुर हुन्छ। अनि
बाकस यहाँ राखिएको हुन्छ, यहाँ एउटा त्यो प्लास्टिकको बाकस हुन्छ।
ब्यालेट बक्स। हजुर।
यहाँ पछि त्यहाँनिर हाम्रो समानुपातिक मतपत्र लिनुहुन्छ, त्यहाँ अनि त्यहाँ छेकाबाट उहाँ गएर मत गर्नुहुन्छ।
खसाल्नुहुन्छ।
त्यहाँ बाकस हुन्छ अनि त्यो समानुपातिक मत खसेपछि यो बाटो
ए पछाडि छ आउटडोर।
आउट हुनुहुन्छ। हाम्रो सबै हाम्रो आउट भनेको त्यो हो, प्रवेशद्वार सुरुको गेट हुन्छ र यता पनि गेट, यता पनि ऊ रहेछ, गेट रहेछ, मतलब के भन्छ त्यसलाई, बाउन्ड्री छ।
ए त्यो पछाडि त्यो आउटडोर हो होइन? प्रवेशद्वार सुरुको गेट भयो। हजुर, बाउन्ड्री। हजुर,
बाउन्ड्रीमा त्यो ऊ लगाएको छ कि गेट छ कि त्यहाँ पनि त्यो गेट खुला गरिदिएपछि बाटो त्यही बाटो जाने भनेर त्यो यहीँ चलाउन छ, त्यो ठिक छ सर।
गेट छ। हजुर हजुर। हस्, धन्यवाद सर, धन्यवाद सर।
धन्यवाद। ल।